ल है दाजुभाइ दिदीबहिनीहरू, आजको हाम्रो कार्यक्रममा अब अहिलेसम्मको यस्तै भयो। खाना खाने कार्यक्रम सुरु हुँदैछ
मासु धेरै नहाल्नु कि।
है त हजुर।
ए
के हो?
होइन छैन मामा, जाँदैन।
यसो घुमेर रस खाने हो।
खानु
रस खाने
खाने कि मामा त
आइज आइज यहाँ
मामा
खाना खाने कार्यक्रम सुरु भयो है। मासु भात अचार खोर्सानी
मासु भात अचार सुरु गर्नु होइन
पेप्सी पनि हाल्नु।
सुरु हजुर।
घुमेर
होइन
लाजेले लाजेले
मासु धेरै भयो।
कस्तो
हेलो हेलो,
छ?
खोलैमा छौँ हामी त, खोलैमा भात खान लाग्छौँ। एक तिन गिलास रक्सी खायौँ, भात खान लाग्छौँ, अब भात खाएर हिँड्ने हो। मैले पहिला रक्सी खाएँ, रक्सीको एक तिन गिलास रक्सी खाएँ चोक्कासँग, अब भात खाएर अब जाने। अहिले प्रुफ अहिले देखिन्छ, अहिले प्रुफ। अब यहाँ नेटले काम गर्दैन, डाँडामा गएपछि थाहा हुन्छ कि यहाँ नेटले काम गर्दैन। यहाँ टावर पनि दुई चारवटा छ। गहिरामा खोलामा छ कि खोलामा हो। अब म फोटो खिच्छु, फोटो खिचेर अनि पठाउँछु।
लाग्छ तिमीलाई मन पराइसके।
मलाई खान नै म खाना मलाई मासु भात खान लाग्छन्।
तिम्रो शीतल छहारीमा यो जुनी बिसाउँ के हुँ।
के अरे याद गर्नुभयो होइन अघि?
मेरो मनैको फुल टिपी तिम्रो मनैमा स्याउरे।
भिडियो भएछ नि, ठिकै छ ठिकै छ। हेलो हेलो, अन्त खाँदैछ मामा, ठुलो मामा के कुरा भन्नुहोस्।
नमस्कार हजुर, आज वनभोज कार्यक्रम हामी तिन मामा भान्जा मात्रै।
मामा कान्छो मामा
नमस्कार हजुर, आज हाम्रो वनभोज कार्यक्रम तिन मामा भान्जाको यो जङ्गलको बिचमा खोलाको छ, जङ्गलको र खोलाको उसमा हामी बसेर खानापिना खाँदैछौँ।
रस खाँदैछ,
भान्जा तिन मामा भान्जाको अनि जङ्गलको भएको उसमा खोलामा आएर समय पछाडिको हाम्रो इच्छा आकाङ्क्षा अझै धेरै कुराहरू छन्, रहर हाम्रो इच्छाहरू
धेरै सबै
सबैलाई यस्तो मौका मिल्दैन।
फौजी सिस्टम हो, फौजी स्टाइलले हो सबै,
सबै हामी फौजी,
स्टाइल
हामी सबै तिनैजना फौजी नै हो, पल्टन नै हो।
आफ्नो स्टाइलले खान्छ
आज चाहिँ हाम्रो आफ्नै स्टाइलले, तर हाम्रो देश भनेको पल्टनकै देश हो।
एकदम। फोन ह्याप्छ टिप्दैन।
ल हस्त
ल हेल्प गर्ने मान्छे क्या होइन, हेल्प गर्नु मान्छे
तिम्रो मनैमा स्याउरे
रातो हुन्छ नि,
म त लाजै निउरी।
पुगाइदिने
आफै नै
आफै त होइन।
फेरि।
मोतीलाल नपर्ने भयो, त्यो बेला आएन।
मेरो
के भन्छ
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
छोराको आर्मी आधी दिने जिम्मा दिने
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
अरूहरूलाई नमान्ने
एउटा मान्छे यस्तो भएको थियो मलाई
हो त।
एमाले संसद भएर
म तिम्रो निम्ति के गरौँ, तिमी भित्रै हराइसके।
हरबहादुर केसी भन्ने के भने
तिमीलाई मन पराइसके।
भात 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 नेपाली भात।
तिम्रो निम्ति के गरौँ, तिमी भित्रै हराइसके।
यो नेसनलमा डल्ले खोर्सानी त्यो सुमोको ड्रेस होइन, बाउनले बसाल्दै छैन।
पराइसके।
सुरु गरेको
सप्तरङ्गी इन्द्रेणीमा आठौँ रङ मिसाउकी।
सुरुको भेट्न गएको त्यो राखेको त्यो राजनीति होइन,
तिम्रो शीतल छहारीमा यो जुनी बिसाउकी हुँ।
कान्छावाला भनेको मैले यहाँ चाहिँ होइन गाडी चेन्ज गर्ने कहाँ गएर कसले
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
हो।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
खाने झोल मलाई झोल खानु झोल मात्रै है।
त्यतातिर पनि माइला ल्याएको साह्रो खुर्सानी खोर्सानीको अरेस्ट मिठो फल पनि मिलेको
हराएका मेरा सपना भेटे तिम्रै आँखामा।
मिठो खुर्सानी तर बुढा टेक्ने क्या।
मेरा चाहना बिउजिए तिम्रै भाकामा।
एउटा नेपालको त विदेशी र नेपाली चाहिएको हो भने माथि यताबाट कपडा सपडा बाल्ने बोल्ने किन
हराएका मेरा सपना भेटिए तिम्रै आँखामा।
किन नेपाली बोल्छ फेरि त्यो।
बोल्छ नेपालको 8-10 जना साथी छ।
मेरा चाहना बिउजिए तिम्रै भाकामा।
यहाँ नेपाली बोलेको नेपालबाट नेपाली संस्थामा केटाहरू भित्र आएर सामान बजारमा बेच्छ, आफूले पनि लान्छ, खान्छ, गर्छ, सधैँ आउनु पाउनु भने
बादलको घुम्टोभित्र तिमीलाई लुकाउकी। तिमीलाई माया गर्न जुनी जुनीमा आउकी हुँ।
टुरिस्टहरू त्यो टुर जान्दिनँ रहेछ 8 लाख। त्यो टुर जाने
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
सबै नेपाल टुर
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
फिलिप बजार भनेर थाहा पाउनु त्यसरी मिलाउँछ त्यहाँको 50 हो
मैले बुझेर मनैले तिम्रो मनैमा निहुरिए, तिम्रो मनैमा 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 निहुरिए।
उनीहरूले
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
तर लेबनानको चाहिँ आर्मीहरूले सिर्फ
म त लाजैले निहुरिए।
उताको हामीहरूलाई नलागेको कि यो पब्लिक भएको सुरुले छुटाएर लगाएको
यो आज मासु सफा गर्नुभयो।
नै त्यसमा
पुरानो तिमीले त्यो सुरु गर्नु खोजेको त्यो छैन त
मुटुको मिठो छैन।
धेरै भयो गर्न आयो होला।
सेल्फी खिचेको।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
खानु राम्रो भएको
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
मा पनि होइन कि आफ्नो जिम्मेवारी आफूले काम गर्ने हो। अर्काको डरले भयो आफ्नो व्यवस्था कम हुन्छ क्या त्यस्तो क्या।
खानु
भाइलाई पनि नखाइने हो।
मामा अलिकति अस्वस्थ थियो मामा।
अनि भात त त्यही बेला दिने हो त। अस्वस्थ पनि तपाईँको रोग होइन त्यो, दीर्घ रोग हो। भनेको त्यो खाना असन्तुलन, शारीरिक असन्तुलन मात्रै हो क्या। बारीले त्यो पनि हो त्यो खानु
म तिम्रो निम्ति के गरौँ, तिमी भित्रै हराइसके।
भात पर त मामा।
हामीलाई बुबुले खाने बेला होइन, बुबुले खायो भने मसाला चम्चीले खायो भने
तिम्रो निम्ति के गरौँ, तिमी भित्रै हराइसके।
त्यो सिकाउनु पर्दैन। किनभने ती पकाउँदै खायो त्यो सिलौटा लगाएर सिलौटा पनि
तिमीलाई मन पराइसके।
हामीले खायो।
सप्तरङ्गी इन्द्रेणीमा आठौँ रङ मिसाउकी।
त्यसलाई त्यो बेल्ने अथवा यस्तो खानु छोड्यो।
नै
तिम्रो शीतल छहारीमा यो जुनी बिसाउकी हुँ।
सिकाउनु छोडेको थियो भने
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
पुरै खान्छ पनि खानु खान्छ होइन।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
अनि कर्मअनुसार स्वतन्त्र मान्छे चाहिँ हुन्थ्यो र खानु पनि म कर्मकाण्ड अनुसार चाहिँ बाबा चाहिँ मैले त गएको पहिला अङ्कल
मामा।
भाइ ए पुसुङ फुपू गएको
हराएका मेरा सपना भेटे तिम्रै आँखामा।
मेरो
मेरा चाहना बिउछिए तिम्रै भाकामा।
हाम्रो बाजेले हामी मेरो बुवाको मेरो माइली
हराएका मेरा सपना भेटिए तिम्रै
दिदीबहिनी साँच्चै भन्ने त अनि
मेरा चाहना बिउछिए तिम्रै भाकामा।
हो नि टाउको
बादलको घुम्टो भित्र तिमीलाई लुकाउकी। तिमीलाई माया गर्न जुनी जुनी म
भात अझै पकाउनु भयो।
त्यो पनि त भान्जी
आउँकी
बाजे बित्नु भने भान्जी त रहेछ बज्यैले हेर्नु।
तिम्रो मनैमा सिउरिए, मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
तपाईँ अनि फुपू, मामाको मम्मी, अनि मुनिपानी, अनि माथि बजार बहिनीको एउटै नजिकको रहेछ नि।
नेपालीको कान्छा मामा अहिले बित्यो, माइली मामा
अँ
अँ
तिन बहिनी छ एउटै मेरो आमा फेरि अर्को
एउटै मम्मीको एउटै बाउ, बाउ एउटै, बाउ एउटै।
मेरो उसको मम्मी र
ला ला ला।
उसको मम्मी चाहिँ मेरो मम्मीको साना बाको छोरी दिदी
दिदी। ए सानो भाइ
चारको छोरी।
चारको छोरी हजुर।
त्यहाँदेखि अहिले फेरि कान्छाको अहिलेको मम्मी चाहिँ उनी हाम्रो छेमै पऱ्यो। अहिले हाम्रो छेमै पऱ्यो। खास जन्म दिने अझ मम्मीको मम्मी हो। अनि कान्छा आफूलाई जन्माउने मम्मी चाहिँ हाम्रो मम्मीको
बहिनी
दिदी, हाम्रो मम्मीको दिदी बुवाको बहिनी फेरि हेर्नु पहिले कुन पनि गर्दो रहेछ क्या।
दिदी। अँ अँ पहिले पहिले भनेको चाहिँ अहिले त राम्रो रहेछ।
त्यस्तो हो क्या। अहिले लास्टै मात्रै बल्ल भेट गरेर
तिम्रो मनैमा सिउरिए, मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
ल मलाई मेरो आफ्नो को सबै भाइ छ भने आउँछ भने नपर्छ। मैले यो भाँडा नपर्छ नि तपाईँ।
बाउको मासु घर लग्नु भन्छ मैले। म त खान्न नि धेरै।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
एकदम
म त खान्दैन नि।
सकेन।
हजुर खानु।
एकै घाँस काट्ने, एकै बारी घाँस बोक्ने।
पर्छ भनेर यतातिर
ल ल ठिक छ। अब हड्डी
म त मामा म यी हेर्नु त, म यसलाई कसरी सकिरहेको छु खाना। हजुर खानुभन्दा है।
यस्तो पऱ्यो।
हराइसके। तिम्रो निम्ति के गरौँ, तिमी भित्रै हराइसके।
खाना खाने बेलामा आइदिनु। सुरु गरौँ।
सप्तरङ्गी इन्द्रेणीमा आठौँ रङ मिसाउकी।
सुरु गरौँ। ओ भाइ सुरु गरौँ।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
होइन, नजान्ने सबैले। ल अब एउटा उहाँलाई एउटा मलाई सबैले एक तिनवटा भाग परे। अन्तिम
मासु पुरा धेरै भएको छैन।
यो हाम्रो पिकनिकको खानपिन सकिसकेको अब भाँडा धोएको अवस्था। के खाएपछि त भाँडा धुनु पऱ्यो, फेरि अर्कोचोटि आउनु पऱ्यो पिकनिक।
हराएका मेरा सपना भेटिए तिम्रै आँखामा।
घाँस के काट्नेहरू
हराएका मेरा सपना भेटिए तिम्रै आँखामा।
घाँस भइगयो जान्छ।
बादलको घुम्टोभित्र तिमीलाई लुकाउँ।
म मासु मान्छे मलाई यही मलाई हैरान गर्यो उहाँले। मलाई कसरी सक्नु भएको छैन, खाना पनि मन जस्तो लाग्यो।
मासु मिलाएर भन्ने एउटा
मैले बुझेर मनैले तिम्रो मनैमा निउरिए, तिम्रो मनैमा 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 निउरिए।
कसरी चोको पार्न सकिन्न त यार।
मेरो मनैको फुल टिपी।
यसमा चाहिँ बाल्य लाउनु हुँदैन, यसरी चाहिँ यसमा लाउनु हुँदैन।
यो तिनवटा पिस छ कसरी यो टाउकोमा भरेको टाउको रहेछ यो सुन्नु त।
यस!
एक
ल हजुर, ल आजको कार्यक्रम वनभोज कार्यक्रम
मेरो मनैको फुल टिपी
सबभन्दा ठुलो ग्रुप हामी
तिनजनाको
तिनजनाको ठुलो ग्रुप।
मेरो मनैको
यस्तै चाहिँ हामी फेरि पनि आउनेछौँ, हामी हाम्रो कार्यक्रम चलि नै रहन्छ।
अर्कोचोटि अब हामी चारजना ग्रुप भएर आउनेछौँ।
योभन्दा अघिल्लो पटक भाग वानमा चाहिँ हामी दुईजना मात्रै आएका थियौँ। अहिले योपालि हाम्रो प्लस वान भान्जा आउनुभएको छ, भान्जा।
हाई
त्यस पछाडि भान्जी, दिदी, बहिनी, बाबा, आमा, फुपा, फुपाजू सबैलाई लिएर हामी उपस्थित हुनेछौँ।
माछाले खान्छ, अब माछाले खान्छ,
मारेर
माछाले खान्छ होइन।
उता माछा छ कम्ती।
माछा फेरि हालिदिउँ मामा।
हाल्दैन। जलचर थलचर गण गण तारा
मोटा लैजाऊ, मोटा लैजाऊ मामा। यत्रो मोटा लैजाऊ।
छन् छन् छन्
क्या रहेछ त यार, कालो त यार, कालो त।
त्यही भएर तेलमा नलाऊ भनेको। त्यो तेलसँगको कालो हो कि साबुन ल्याइएन होइन।
मोटाले खायो क्या मामा?
तेल नघोट क्या, प्लेट बिग्रिन्छ। बाल्लो नलाउ त्यसलाई। प्लेटमा बाल्लो लाउने होइन, भरे साबुन लाउने हो।
यसलाई बरु यस्तै छोडिदिने हो।
त्यो कोर्लिन्छ कि नराम्रो हुन्छ।
आज गङ्गटालाई गजब मजा भयो।
ट्याप्प हान्यो होइन, उसको पनि पिकनिक, उसको नि दामी भयो कि।
ट्याप्पै हान्यो, अरू पनि हान्नु हुन्छ मामा।
उसको नि ठिक छ। हामीले यसलाई उ नगर्ने छ।
मेसिन भएको मामा?
यो छ नि, यो छ नि, यस्तो भएर साबुन लाउने।
साबुन लाउनु
त्यो त बाल्लोले घोट्ने होइन, यो छ नि, घुमेर घुमेर राख्नु पर्दैन। यो पनि यति हो, यो साबुन लगाएपछि बल्ल फ्रेस हुन्छ क्या।
हजुर।
तर हाम्रो हात पनि साबुन लगाएपछि फ्रेस हुने हो। ल्याङ्ग्वेज आएन नि।
फाइनल्ली अब लगभग लगभग हामी
यो मासुलाई के गर्ने त?
किन हाल्नु मामा? ल त्यतिलाई मिलाउँला।
अचार खानु भएको
चिसो छ, चिसो जाडो भयो, बिहान गर्मी भयो अहिले।
अचार हालेको
ओ त्यही हाले हुन्छ।
एउटा कप ल्याउँछ, एउटा
कपमा हालेको यता होइन, त्यो यता नि त्यस्तो हाल्नु पछि त धेरै साफ गरिहाल्छ नि।
बगरले साबुन नपाएको खण्डमा माटोले पनि हात धुने हुन्छ हामी।
कान्छी कान्छीले खान्छ, कान्छी कान्छी।
हजुर।
हो, यस्तो
आज हुँदाखेरि पानी चिसो हुँदो रहेछ नि मामा है।
अझै हेर न, खान्छ यस्तो छ, यस्तो हालिदिन्छु, धोएर साबेर साबुन खान्छ। बाटो बाटो
खुर्सानी हालिदिनु।
खुर्सानी खाने
कसलाई? एउटा खुर्सानी फाल्दैन नि
एक एक टाइगर।
मैले घरमा त खुब बनाएँ मामा। तर मलाई यो मेरो पेटको छ नि मामा, यो
साबुन चाहिँ
पाइनसले गर्दाखेरि अलिकति
कुरो त फेरि मलाई बहुत मनपर्छ।
म यही किन म धनकुटा हिँड्नुमा गएको थिएँ तल भरन्डाको लेखाको बाइक मागेँ। त्यतिखेर अब ड्राइभर फेरि त्यहाँको कमान्डेन्टको
यी धरान इटरीमै पाइन्छ नि अरूहरू।
नै म फ्रेस अब त मूर्खता त होइन त, त्यहाँको फ्रेस हुन्छ भन्ने आफै के गर्ने नै
मूर्खता भन्दा पनि त्यसको जरैसम्म पुगौँ भन्ने कुरो हो।
जरेसम्म पुगौँ कस्तो रहेछ भन्ने।
मैले भोजपुर बस्ने बेलासम्म बहुत चलाएँ, तर केही मिलेन मेसिनहरू होइन। खाइयो त बहुत खाइयो, तर म इलाम पुगेपछि यसको जरैसम्म पुगेँ।
मैले सिरन्ती भयो, सिरन्ती एक रात बसेँ मामा। पानी खानु त एउटा खायो, एउटा त बाँकी छ मामा। कता बेलुकासम्म खान्छ मामा। कता कता के के खानु, कता कता भयो मामा।
गाना बजाउनु त सानो जान्न यसो हल्का।
अर्को जानु पऱ्यो
अन्तिम, ए अन्तिम अन्तिम के भएन
मोबाइल बनाउनु त
त्यो भनेको ऊ छ, माथिको ठिक छ।
मैले यो बेला पनि खानुहुन्छ मामा।
छैन भन्छ किनभने
म तिम्रो निम्ति के गरौँ, तिमी भित्रै हराइसके।
के गीत गाउनु?
तिम्रो
गोर्खे खुकुरी।
निम्ति
यो पनि खाली छैन होला। यहाँ के हाल्ने हो? यहाँ छैन होला। धनियाँ यहीँ छ।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
त्यहाँ राख्नु त हेर्नु। ल है हजुर, चिया के भयो?
झुटो होइन पिराती साचा छ, मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी। झुटो होइन पिराती साचा छ, मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। मन जित्यो मायाले पहिल्यै नम्बरमा।
लाउरे दाइले सलामै ठोकेर, सिटी मार्यो चोर औँला टोकेर गोर्खे खुकुरी।
ल भयो, नमस्कार दाजुहरू, नमस्कार। आजको हाम्रो तिन मामा भान्जाको
लाउरे दाइले सलामै ठोकेर, सिटी मार्यो चोर औँला टोकेर गोर्खे
पिकनिक कार्यक्रम समापन भएको घोषणा गर्दछु है त। अब अर्को च्यानलमा
हस् हजुर,
खुकुरी।
आउँला। हस्,
गोर्खे खुकुरी
नमस्ते।
नमस्ते।
लाउरे कम्मरमा, मन जित्यो मायाले।